मजाले उम्लियो भयो होला है।
आलु र भेन्डी दामी भएछ। मसला भेन्डी। पानी लिएर आउनु पर्यो। बल्ल आइपुग्यो हो। अब खाना बनाउने बेला भयो, आगो फुक्नु पर्यो।
पकाउनु पर्यो सब्जी। नुन हाल्छु। यस्तो आगो मर्ला जस्तो।
पानी परेर चुला चिसो भयो तिम्रो।
त्यही भएर बल्दो रहेछ, बिस्तारै बल्ने रहेछ। अब सब्जीहरू काटकुट गर्नु पऱ्यो।
यसले त खप खप काट्यो जस्तो लाग्छ मलाई।
होइन, यसले राम्रो काट्छ। छुरीले झन् राम्रो हुँदैन।
आज तिम्रो चुला राम्रो जलेन त के भयो?
चिसो चिसो दिन भएर।
घाम लाग्दै फेरि फुस्सै हुँदै गर्दछ दिन पनि, के हो?
तर दुईटाले भए हुन्छ होला है।
हुन्छ, अन्दाज गर न त।
भेन्डी यत्रो छ, अचार बनाउनु।
अचार त खानु पऱ्यो नि बुढी।
हुन्छ, बनाउला नि। पहिला भेन्डी धुनु पऱ्यो।
भेन्डी त डल्लै पकाऊ।
डल्लै पकाउँछु।
यो त बिग्रिहाल्छ छिट्टो के।
हजुर। प्याज हाल्नु त भुलेछु। पुस्नु पर्यो, सफा लुगाले पुस्नुपर्छ अहिले। पानी हुनु हुँदैन नि त। ठिक्कै हुन्छ।
लु बुढी, अन्डा पनि मजाले उम्लियो भयो होला है।
भएको छैन, एकछिन होस् न।
हुन्छ है, हात तातो होला नि।
त्यति तातो त होइन रहेछ। कस्तो धुवाँ आएको। लगाएर यसो लाउनु पऱ्यो। तेल पनि
दुईपल्ट गर्नुपर्ने।
दुईपल्टमा हुन्छ।
पानी परेछ।
पानी छैन त।
यो चाहिँ गरम मसला होइन?
गरम मसला।
यो चाहिँ गरम मसला, अलैँचीहरू पनि हाल्यो।
जिराहरू सबै त्यही छ।
प्याज पिस्नु पर्दैन?
पर्दैन।
ए, यति खालि हो?
हजुर।
ल। भयो त त्यसो भने। अन्डा पनि भयो होला हौ अब त। निकालिदियो भयो अन्डा नि ल।
हुन्छ।
भइहाल्यो।
निकाल्ने बेला भएछ। यसमा लगाएर लाउनु पऱ्यो, उछिटिँदैन नि। पानी भए पनि सजिलो हुन्छ यसमा चाहिँ।
कस्तो चाहिँ गरम भइरहेको होला मेरो बुढीलाई
भएको छ
चुलामा।
अब अचार पनि बेसी हाल्नु पऱ्यो।
खाउँ बुढी। 12:30 भयो हो, ठिक्कै खाने टाइम भयो। भोक पनि टक्कै लाग्यो, टक्कै खाँदा चाहिँ मजा आयो नि त। अब चाहिँ लन्च गर्दा अब चाहिँ मजा आयो नि त। यस्तो दिन पनि शीतल छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। तातो तातो भात खाउँ, त्यहाँदेखि एकछिन ढल्किन्छु म त।
डढ्यो क्या हो।
यो त भातमाथि हाल्नु पर्थ्यो नि, दामी थियो।
यो चाहिँ त पुदिनाको अचार।
ठिक्कै टाइममा दिउँसोको खाना खान्छ।
हजुर, खाउँ ल।
आज त आलु भेन्डी त सानो दामी बनाएको छ नि त हो तिमीले हेर्दै। ल सुरु गरौँ। हेर्दै
खाउँ खाउँ लाग्ने।
खाउँ खाउँ लाग्ने भयो छ बुढी। ल सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है। वाह, मिठो।
दामी रहेछ है।
दामी भएछ। भेन्डी हालेछ।
पुदिनाको अचार मिठो भयो।
दामी भएछ।
आलु र भेन्डी दामी भएछ। मसला भेन्डी।
आलु भेन्डी त कस्तो मिठो भएको छ हौ।
हजुर।
चलो विशेष। यादगार भएछ आजको भेन्डी आलु चाहिँ।
हजुर। मसलामा मजाले पाकेको छ। दाल पनि मिठो भएछ हौ। मसला भेन्डी।
यहाँ भित्रभित्र मसला पसेछ। एकदम मिठो छ।
हजुर। भेन्डी त यस्तो पकाएकै मिठो हुन्छ नि। रानी लिनुहोस्।
खाऊ न। साह्रो भएछ नि सुत्छु।
पानी पर्दा शीतल हुन्छ नि त है।
त्यही कारण हिउँदोमै काम चाहिँ सबै गरिराख भन्छ त्यही कारण। अब चाहिँ खायो, सुत्यो खाल्यो नि। आजको आलु भेन्डीलाई चाहिँ नि 5 स्टार दिएँ मैले ल।
हजुर। हुन्छ।
दामी भयो, टेस्टी, मजा आयो। होटलमा खाएको फिल भयो क्या। टेस्ट चाहिँ त्यस्तो निकालेको छ तिमीले।
साँच्ची नै मिठो भयो।
मेरो बुढीको हातमा चाहिँ जादुई छ। मिठो भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.